द्वाविंशोऽध्याय अर्थात् 22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे माता पिता, तपाईँहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाँदो हुँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छन् र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भनेर शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एक फेर जान दिनुहोस्, घरको विचार गरी बरु म फेरि चाँडै आउँला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महातारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, बन्धु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी म कता जाउँला। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, बीचमा जान दिने छैन, तपाईँ बिना म कसो गरिरहँली। यति गोमाको वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी सीता भोगदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरी तँलाई हरी लैजालान्, यस अर्थले तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ, फेरि शीताप भोगदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईँको सोही गत मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी जानुभयो भने आत्महत्या गरी मरुली भनी गोमा ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महातारीसित बिदा भइया भनेर गोमा ब्राह्मणीले शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री, गोमा जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी छस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पिलाउला, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दे, उहाँ पनि 2 महिनामा आइपुग्नुहोला। यति आफ्ना बाबा महातारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईँले हेरेका छौ, म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाटी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसै अर्थले मलाई नछेक जान देऊ, विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला, फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराएर शिवभट्ट ब्राह्मणले गोमालाई।
हामीलाई नबिर्सी चाँडो आए भनी भने। गोमा ब्राह्मणीको सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोलीमा चढी तहाँदेखि जाँदी भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले नथेकिउन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा देव संयोगले रुखको हाँगो भाँची स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम क्या हो, यस पर्वतको नाम के हो, यस ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेको हुँदा सबैजना साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापको प्रभावले चोरहरू आई गोमा ब्राह्मणीका बाबा महातारीले दिएको द्रव्य अङ्गमा लाएका गहना समेत चोरी सबै लगेछन्। भोलि निन्द्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य गरी रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, बिस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ कसो भन्न जाउँला, अब जसै भन्छौ भनेर गोमा ब्राह्मणी भन्छिन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फिर, म के खान दिउँली? मेरा बाबा महातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाइ प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुण लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँ अलिक पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले भनिन्, हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसकिए पनि सुस्त सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणीले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी धैर्य गरी कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भदान कर्म कहिले गरिदिउँला, सुत्केरी भएपछि के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउको घरको बहुत सम्हार गरेस्, रोई कराई नरहेस् भने। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई को देला, विशेष तपाईँ वृद्ध भएका, कसो गरी पठाउँ, यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौला, जानको मन नगर्नुहोस् भनिन्। र फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुगुला, उहाँसम्मलाई खाना नभएमा चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गा तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी त्यही वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधेर शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भनेर ती शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी शिव शर्मा मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झिनु भएछ र आउनुभयो। हरे सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू पनि आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे, आमाले जो दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई जजमानहरू छेउ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिसो पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूले कृपा जिउ त्यो एक छाक खाई जिरहेकी छु, अब त्यसको चूडाकर्म व्रतबन्ध कहिले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकर्म व्रतबन्ध आदि गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्रविद्या सिकाई राखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूको वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसो गरी विवाह गरिदिउँ भनिन्। यजमानहरूले भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई बता भनी आफ्ना सङ्गीहरूले भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे जस्ता आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिव शर्मा तेरा बाबुको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले कहिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, जहाँ बसेका छन् म गई विचार गरी आउँछु भनेर गोमाले भनिन्। हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहन्थे, अब तैँले पनि छाडी गए म कसको आधारले रहौली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जाने छिन्, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुखभोगको पछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहलिन् तहाँसम्म घोर नर्कमा पर्ला। म गर्भमा छँदै जानुभएको मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन? मृत्यु भएको भए निश्चय गरी ठहराई क्रिया गरी आउला, जिउँदो नै हुनुभएको भए सँगै डाकी ल्याउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? हे माता, तपाईँको सेवा गर्न तपाईँको बुहारी छँदैछ। मलाई कस्तै दुःख भए पनि म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी सबै छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बृहत वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। गर्भमा छँदै गर्भदान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खबर गर्न आए, तिमीले देखेथ्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका र हाँगो भाँचियो र रुखदेखि खसी मरे। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाका हाडखोर देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आउनु भएको तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। यस्ता कुरा सुनि महातारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले दशक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कहीँ महातारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशोऽध्याय समाप्त। हरि हरि।